आज म यहाँहरूलाई नागढुङ्गा भएर काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने एउटा राष्ट्रिय गौरवको आयोजनाको अवलोकन गराउन लैजाँदैछु। यो सुरुङ मार्ग देशको नै पहिलो सुरुङ मार्ग बन्न लागेको छ। यो सुरुङ मार्गको निर्माण जाइकाको सहुलियतपूर्ण ऋण र जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले निर्माणको जिम्मा लिएको छ। करिब 22 अर्ब लागतमा निर्माण सम्पन्न हुने बताइएको छ। हाल करिब 90% कार्य सम्पन्न भइसकेको छ। यो सुरुङ मार्गको निर्माणले नागढुङ्गाको अहिले यात्रा गर्दा यात्रुहरूले भोग्नु परेको सास्तीबाट मुक्त हुने विश्वास गरिएको छ। भिरमा बनाइएको साँगुरो घुम्तीबाट यो बाटो सधैँ व्यस्त रहन्छ। जामको धेरै नै समस्या सधैँ पर्नुपर्ने हैरानीबाट राहत पाइने आशा यात्रुहरूले गरेका छन्। यो सुरुङ मार्गको दूरी 3 किलोमिटर रहेको छ र सो दूरी केवल 5 मिनेटको रहने बताइएको छ। यसले गर्दा यात्रुहरूको समय त बचत हुने नै छ, पेट्रोलियम पदार्थको पनि बचत हुनेछ। यस मार्गबाट यात्रा गर्दा भने सवारी साधनहरूले शुल्क भने तिर्नुपर्नेछ।